हामी सक्थ्यौँ भने सबैलाई गाला रेटेर मार्न तयार छौँ हामी। यो नेताहरूप्रति हामी त्यति निराशा छ, आक्रोश छ, विद्रोह छ।
हामी हाम्रो नियतिले गरिब छैनौँ, हामी कर्मवीर नभएको कारणले गरिब छैनौँ, हामीलाई सुनियोजित रूपमा गरिब बनाइएको छ र यो ग्लोबल अर्डरले, ग्लोबल सिस्टमले हामीलाई गरिब बनाएको छ।
देश थिलथिलो भएको छ, देश भयङ्कर ठुलो सङ्कटमा छ, आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, राजनीतिक रूपले।
हाम्रो लडाइँ के हो त्यो बुझ्नको लागि हामीले यहाँको यथास्थिति बुझ्नको लागि हामीले विश्वको लडाइँ पनि बुझ्नुपर्छ।
यिनै असफल अयोग्य मान्छेहरूबाट शासित हुनुपर्छ, रमिता हेरेर टुलु टुलु बसिरहनुपर्छ, दास भएर बस्नुपर्छ। दास भएर बसिरहने कि अलिकति च्यालेन्ज गरेर अगाडि बढ्ने निर्णय गर्ने बेला आएको।
म जीवित हुँदै यो देशलाई चाहिँ समृद्ध र विकसित नेपाल भएको म हेर्न पाउँछु कि पाउँदिनँ भनेर मलाई चाहिँ चिन्ता छ।
तपाईँ जब मातृभाषामा शिक्षा लिनुहुन्न, तपाईँ कहिल्यै पनि विद्वान हुन सक्नुहुन्न, ज्ञानी हुन सक्नुहुन्न, तपाईँ टपटुया ज्ञानी बन्नुहुन्छ। अहिलेको लडाइँ भनेको ग्लोबलिस्ट र नेसनलिस्टको लडाइँ हो, वर्ल्डको लडाइँ भनेको।
राजनीतिक दल खोल्नेहरूको भिड छ। यी राजनीतिक दल खोल्नेहरूलाई अहिले बजारमा काउलीको भाउ कति होला थाहा छ भनेर सोधेको थिएँ। यदि थाहा छैन भने राजनीतिक दल खोल्ने दुःख नगरेर आफ्नो पेसा व्यवसाय जे हो त्यहाँ गएर आफ्नो उपार्जन गर्दा राम्रो होला।
सत्तामा पुगेपछि जो पनि बिग्रिन्छ, यो कुरा बुझ्न जरुरी छ। त्यसकारण सधैँ जनताले नियन्त्रण राख्नुपर्छ, नागरिक सर्वोच्चता त्यसैले जरुरी हुन्छ। अहिले हामीलाई जुन जबरजस्ती लोन ऋण लादेका छन् नि, तपाईँले ऋण लिन भएन कुनै सरकारले भने त्यो सरकार पल्टाइदिन्छन्, यो कुरा बुझ्नु।
नेपालमा यो व्यवस्थाप्रति कुनै प्रश्न, कुनै शङ्का व्यवस्थाले उब्जाएको अथवा व्यवस्थाप्रति कार्यकारिणी ल्याउने, कार्यकारी राष्ट्रपति, प्रधानमन्त्री अथवा राजा ल्याउने त्यो युवाहरूको माग थियो जस्तो मलाई लाग्दैन। युवाहरूको माग के हो भने राज्य संयन्त्र अथवा राज्य प्रणालीले जे डेलिभरी दिन सक्नु पर्थ्यो, जे चाहिँ उनीहरूका सार्वजनिक सेवा प्रभावमा सुधार गर्न सक्नु पर्थ्यो, राज्य संयन्त्र जसरी चलाउन सक्नु पर्थ्यो।
डोनाल्ड ट्रम्प त फटाएर छ, तानाशाह छ भन्छौँ, तर ऊ कोसँग किन लड्दैछ? तपाईँ र हामीलाई खतम गर्नको लागि लडिरहेको छैन, ऊ नेसनलिजमको लागि लडिरहेको छ।
राजनीति गर्ने भनेको कहिलेकाहीँ उल्टो धार बग्ने पनि हो, कहिलेकाहीँ अलोकप्रिय भएर ठिक निर्णय गरेर देश र जनतालाई सही मार्गमा डोर्याउनु पनि हो राजनीति भनेको।
हामीले पहिला हाम्रो पहिचान, हाम्रा व्यापारीहरूलाई बचाउनुपर्छ। ग्लोबलिजमको एउटै उद्देश्य भनेको संसार तिनै धनाढ्य व्यापारीहरूको नियन्त्रणमा राख्नु हो, उनीहरूको उद्देश्य राज्य कमजोर बनाउनु हो र उनीहरू कमजोर बनाउन लागिरहेका छन्।
र यो निश्चित समयावधिपछि अर्को विद्रोह जन्मिनेछ। त्यो विद्रोहले अरू यस्तै खालको चाहिँ गुन्जासमान, यस्तै खालको कोलाहल, यस्तै खालको तपाईँको विद्रोहका भावहरू, यस्तै खालको चाहिँ तपाईँको बाटो बिराएको यस्तै भावहरू उब्जनेछ।
समृद्धिको र नागरिक सर्वोच्चता यिनै दुईटा कुरा हुन् प्रमुख कुरा चाहिँ। यो वर्ल्डमा अहिले हुनुपर्ने कुरा चाहिँ यिनै दुईटा हुन्। यही दुईटामा दाजुले किताब बनाउनु भएको छ युवराज सरले। र यो राष्ट्रियताको सवाल अहिले किन छ र यो प्रमुख कुरा किन हो भन्ने कुरा पनि म यहाँ गर्न चाहन्छु थोरै। र राष्ट्रवादी शक्तिहरू एक हुनुपर्छ भन्ने मेरो नारा छ र यो अब हुने बेला पनि आएको छ र मलाई लाग्छ युवराज सर हामी सबै अब जोडिएर एउटा राष्ट्रवादी मोर्चा पनि बनाउनु पर्ला। त्यस्तै तरल अवस्था भएको कारणले पनि मैले यो अनुरोध राखेँ। अहिले विश्वको लडाइँ के हो त्यो नबुझिकन नेपालको लडाइँ बुझ्न सकिँदैन। अहिले यो जेनजी विद्रोह पनि बुझ्न सकिँदैन र हामीले विश्वमा के भइरहेको छ, पुटिन के गर्दैछन्, सी जिनपिङ के गर्दैछन्, ट्रम्पको के खेल हो, यो नबुझिकन हामी यहाँ बुझ्न सक्दैनौँ। हामी उतैबाट छौँ। हामी किन गरिब भएको छौँ? तपाईँ र म किन गरिब छौँ? हामी हाम्रो नियतिले गरिब छैनौँ, हामी कर्मवीर नभएको कारणले गरिब छैनौँ, हामीलाई सुनियोजित रूपमा गरिब बनाइएको छ र यो ग्लोबल अर्डरले, ग्लोबल सिस्टमले हामीलाई गरिब बनाएको छ। पहिला यो बुझ्न जरुरी छ। र अहिलेको लडाइँ भनेको ग्लोबलिस्ट र नेसनलिस्टको लडाइँ हो, वर्ल्डको लडाइँ भनेको। अहिले ट्रम्प भनेको कोसँग लडिराखेको छन्? ग्लोबलिस्टहरूसँग लडिरहेका छन्। अहिले ग्लोबलिस्ट भनेका तिनै साम्राज्यवादीहरू हुन्। हिजो जो झोला बोकेर हाम्रो गाउँघरमा आएका थिए, इन्डियादेखि अफ्रिकासम्म सारा कब्जा गरेका थिए, तिनीहरूले नै, तिनै उपनिवेशवादीहरूले अहिले मोडर्न रूपमा, आधुनिक रूपमा ग्लोबलिजमको आविष्कार गरेका हुन्। त्यसलाई नबुझिकन अनि हामीले यहाँको यथास्थिति के हो यो बुझ्न सक्दैनौँ। अहिले अमेरिकामा पहिला अब्राहम लिङ्कनको पालोमा जुन दक्षिणका र उत्तरका व्यापारीहरूबीच लडाइँ थियो, त्यो लडाइँ अहिले पनि अमेरिकामा छ। अहिले ग्लोबलिस्टहरू भनेका को हुन्? ग्लोबलिस्टहरू भनेका विश्वका ठुला ठुला कम्पनीहरू हुन्। यी कम्पनीहरू रुथसाइल जस्ता कम्पनीहरू, ब्ल्याक रक जस्ता कम्पनीहरू, मोर्गान जस्ता कम्पनीहरू, यिनीहरू ग्लोबलिजमलाई वर्ल्डमा चलाइराख्न चाहन्छन्। किन चलाइराख्न चाहन्छन्?
किनभने यिनीहरू राज्यभन्दा आफू शक्तिशाली हुन खोजिरहेका छन्। अहिले यिनीहरूको हातमा स्विफ्टदेखि लिएर सारा विश्वको व्यापार र तपाईँ ब्ल्याक रकको कुरा गर्नुहुन्छ भने $10 ट्रिलियन त्यसले विश्वमा सम्पत्ति व्यवस्थापन गरेको छ र संसारभरि तिनीहरूको जरा छ। र अहिले हामीलाई जुन जबरजस्ती लोन ऋण लादेका छन् नि, तपाईँले ऋण लिन भएन कुनै सरकारले भने त्यो सरकार पल्टाइदिन्छन्, यो कुरा बुझ्नु। तिनीहरू त्यो सम्पत्ति जुन देशको सम्पत्ति हुन्छ त्यो सम्पत्ति लिन्छन्, उनीहरूको ब्याङ्कमा राख्छन्। त्यो रुथचाइल्ड कम्पनी भनेको जम्मै युरोपका ब्याङ्कहरू त्यसले नियन्त्रणमा राखेको छ, उनीहरूको फ्यामिलीहरू हातमा छ त्यो सबै कम्पनी। जति पनि त्यहाँका ब्याङ्कहरू छन् उनीहरूकै हातमा स्विफ्ट छ। तपाईँको हातमा अहिले अमेरिकाबाट यहाँ पैसा आउँछ भने तिनीहरूको माध्यमले आइरहेको छ। त्यसकारण उनीहरूको नियन्त्रणमा सब कुरा छ। यो कुरा हामीले बुझ्न जरुरी छ। र डोनाल्ड ट्रम्प जब पहिलोपटक राष्ट्रपति भए उनको लडाइँ थियो तिनै ग्लोबलिस्टहरूको विरुद्धमा। हामी यसै कराइरहेका हुन्छौँ, डोनाल्ड ट्रम्प त फटाएर छ, तानाशाह छ भन्छौँ, तर ऊ कोसँग किन लड्दैछ? तपाईँ हामीलाई खतम गर्नको लागि लडिरहेको छैन, ऊ नेसनलिजमको लागि लडिरहेको छ। उसका देशका व्यापारीहरू कमजोर भइरहेका छन्। अहिले जति पनि तेलमा नियन्त्रण छ ती सबै यिनै ग्लोबलिस्टहरूको हातमा छ। त्यसकारण अहिले पुटिन युक्रेनमा किन लडिरहेका छन्? यिनै ग्लोबलिस्टहरूको विरुद्धमा लडिरहेका छन्। र ग्लोबलिस्टहरूको तपाईँ नारा हेर्नुहोस् अनि नेसनलिस्टहरूको नारा हेर्नुहोस्। नेसनलिस्टहरूको संसारका कुनै पनि हेर्नुहोस्, पुटिनले के भन्छन्? अमेरिका फर्स्ट भन्छन्। यता सी जिनपिङले के भन्छन्? चाइनिज ड्रिम भन्छन्। यता मोदीले के भन्छन्? आत्मनिर्भर भारत भन्छन्। पुटिनले के भन्छन्? पुटिनले पनि यो मल्टिपोलर सिस्टमको कुरा गरिरहेका छन्। यता हाम्रो ओली के भनिराख्नु भएको छ? समृद्ध नेपाल र सुखी नेपाली भनिराख्नु भएको छ। यो जम्मै के हो भने यो नेसनलिजमको नारा हो। हामीले पहिला हाम्रो पहिचान, हाम्रा व्यापारीहरूलाई बचाउनुपर्छ, अनि बाहिरबाट आएकाहरू जस्तो हो तपाईँ यहाँको व्यापारीले अमेरिकाको व्यापारीसँग प्रतिस्पर्धा गर्न सक्छ? तपाईँ खुल्ला र ग्लोबलिजमको कुरा त गर्नुहुन्छ, हामी पनि बेच्छौँ भन्नुहुन्छ, तर सक्नुहुन्न। तपाईँले कुनै पनि हालतमा अमेरिकाको कुनै व्यापारीसँग, युरोपका ती व्यापारीसँग तपाईँको ब्याङ्कले, यहाँको ब्याङ्कले गर्न सक्छ? अहिले इन्डियामा जुन मकैकोदेखि लिएर सबै कुरा त्यहाँ ल्याउँछु भन्दाखेरि गरेछ। अब अहिले भारतलाई डोनाल्ड ट्रम्पले किन ट्यारिफ 150% भनिरहेको छन्? यो तपाईँहरूले कहिले हेर्नु भएको छ? यिनी जहिले पनि अहिले ग्लोबलिस्टहरूको हातबाट मोदीलाई निकालेर यिनी लान चाहन्छन् चाइनातिर। यो बुझ्न जरुरी छ। त्यसकारण हामीले ध्यान दिनुपर्ने कुरा के हो, हाम्रो लडाइँ के हो, त्यो बुझ्नको लागि हामीले यहाँको यथास्थिति बुझ्नको लागि हामीले विश्वको लडाइँ पनि बुझ्नुपर्छ। त्यसकारण विश्वको लडाइँ नबुझिकन हामी उफ्रिरह्यौँ भने हुँदैन। कुनै पनि अमेरिकनहरू यहाँ हामीलाई धनी बनाउन आएका हुँदैनन्, कुनै पनि युरोपियनहरू यहाँ आएका धनी बनाउन आएका हुँदैनन्। र यिनीहरूले जुन नारा लिएर आएका छन्, यिनीहरूको सरकार कुन हो? ग्लोबलिस्टहरूको सरकार को हो? तपाईँहरूलाई थाहा छ? यिनीहरूको सरकार भनेको आइएनजिओ हो। यिनीहरूको प्रहरी प्रशासन भनेको को हो? डिप स्टेट हो। यो कुरा बुझ्न जरुरी छ। यी कुराहरूलाई पन्छ अहिलेको लडाइँ। अब म नेपालमा आउँछु। अहिलेको जेनजी विद्रोह के हो? धेरै मान्छेहरूले के भन्छन् भने 23 गतेको एकदम राम्रो थियो जेनजीहरूको विद्रोह, 24 गते बिग्रियो, 24 गते सबै बाहिरबाट मान्छे आए। नो, त्यो होइन। 23 गतेका तिनै जेनजीहरू नै 24 गते अपराधी भएका हुन्, तिनै अपराधी भएका हुन्। मान्छेभित्र दुईटा पार्ट हुन्छ, एउटा स्याडो पार्ट हुन्छ जुन कार्ल गुस्ताव जुङले भन्नुभएको छ, यो कुनै पनि बेला यो खराबपना मान्छेभित्रको हाम्रो स्याडो, हामीभित्रको त्यो क्रोध, हिंसाको भाव कुनै पनि बेला परिस्थिति र सत्ताले त्यसलाई प्रकट गरिदिन्छ। सत्तामा पुगेपछि जो पनि बिग्रिन्छ, यो कुरा बुझ्न जरुरी छ। त्यसकारण सधैँ जनताले नियन्त्रण राख्नुपर्छ, नागरिक सर्वोच्चता त्यसैले जरुरी हुन्छ। मान्छेहरूले भनेको अनि म सुन्छु, अहिलेको लडाइँ भनेको पनि ग्लोबलिस्टहरूले के गरिरहेका छन् भने यिनीहरू वेस्टमिनिस्टर सिस्टमको व्याख्या गरिरहेका छन्। जस्तो सेतो पार्टी कराएको कराइ छ नि, यही सिस्टम ठिक छ भनेर किन कराउँछ त्यो? किन कराउँछ भने त्यो मान्छेलाई तिनै ग्लोबलिस्टहरूले लगानी गरिराखेको हुन्छ। हामी नेसनलिस्टहरूको लागि एउटा शक्तिशाली रूपमा राष्ट्रलाई शक्तिशाली बनाउन जरुरी छ। त्यसकारण हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थाको कुरा गर्नु ठिक हुन्छ। हामी जो पनि छौँ हामी नेसनलिस्टहरू। त्यसकारण हाम्रो अहिलेको लडाइँ भनेको हाम्रो पहिचान, त्यसैले सचेत नेपालीले जतिखेर पनि सर्वपहिचानवाद हुन्छ। तपाईँको पहिचान हुनुपर्छ, यहाँ हरेक व्यक्ति व्यक्तिको पहिचान हुनुपर्छ। हाम्रा समुदाय, हाम्रा भाषा, हाम्रा यहाँका जति पनि संस्कार कल्चरहरू छन्, हाम्रो धर्म, यसको पहिचान जोगाउनुपर्छ। तर ग्लोबलिस्टहरूले यो पहिचान खत्तम गर्न चाहन्छन्, हाम्रा सबै पहिचानहरू खत्तम गर्न चाहन्छन्। तपाईँ जब मातृभाषामा शिक्षा लिनुहुन्न, तपाईँ कहिल्यै पनि विद्वान हुन सक्नुहुन्न, ज्ञानी हुन सक्नुहुन्न। तपाईँ टपटुया ज्ञानी बन्नुहुन्छ जसले मातृभाषामा शिक्षा लिँदैन, सुरुवाती शिक्षा। त्यसकारण तामाङले तामाङ भाषामा पढाउने व्यवस्था गर्नुपर्छ। हामीले यो पहिचान देशभरिका मान्छे, हाम्रो पहिचान भनेको के हो? तिनै हामीले बाहिर गएर देखाउनु पर्यो भने के देखाउँछौँ? यिनै यहाँको नेवा कल्चरहरू, तिनै थारू कल्चरहरू, तिनै लोसारहरू, त्यही होइन हामीले देखाउने। र ती पहिचान हामीले बचाउनुपर्छ कि पर्दैन? त्यो खत्तम गर्न खोजिँदैछ बाहिरबाट आयातित धर्म, आयातित कल्चर, आयातित कुराहरूले। त्यसकारण यो कुराहरूलाई ध्यान नदिकन हामीले अहिलेको यहाँको कन्टेम्पोररी समस्या के हो भनेर बुझ्न सक्दैनौँ। विकास भनेको त्यसै आउँदैन, तपाईँलाई विकसित हुन दिइँदैन। तपाईँ ग्लोबलिजमको जहिलेसम्म नारा लगाइरहनुहुन्छ, तपाईँ आफ्नो राष्ट्र, आफ्ना उद्योगपति, आफ्ना व्यापारी, आफ्नो धन्दाहरू, आफ्ना कुराहरू, यहाँका जडीबुटीहरू, यिनीहरूको लागि जहिले जबसम्म तपाईँ बोल्नुहुन्न तबसम्म यो देश धनी हुँदैन, तपाईँ हामी धनी हुन सक्दैनौँ। कहिलेकाहीँ एउटा एउटा उछिटिएर हुन्छ, उछिटिएर भएकोलाई धनी भएको भन्न मानिँदैन। एउटा कुखुरालाई खोरमा हालिरहेको बेला एउटा कुखुरा बाहिर निस्क्यो भनेर ए त्यो त स्वतन्त्र भयो भन्न मिल्दैन। त्यसकारण एउटा एउटा कोही कोही मान्छे आक्कल झुक्कल धनी हुन सक्छन्, तर ग्लोबलिजमको एउटै उद्देश्य भनेको संसार तिनै धनाढ्य व्यापारीहरूको नियन्त्रणमा राख्नु हो। उनीहरूको उद्देश्य राज्य कमजोर बनाउनु हो र उनीहरू कमजोर बनाउन लागिरहेका छन् र अमेरिकालाई पनि कमजोर बनाउँछन्, सबै कमजोर बनाउँछन्। र एक दिन अब बिस्तारै हेर्नुहोस्, अमेरिकामा गृहयुद्ध हुन्छ, उत्तरका व्यापारी र दक्षिणका व्यापारीहरू बिच जसरी अब्राहम लिङ्कनको पालामा भएको थियो त्यसरी नै हुनेवाला छ। यिनीहरूले त्यो गर्छन्। र अहिले चाइनाले के गरिरहेको छ भने चाइनाले चाहिँ ग्लोबलिजम र नेसनलिजमलाई दुइटैलाई ठिक ढङ्गले तिनीहरूसँग टक्कर गर्ने गरी लिएर गइरहेको छ। त्यसकारण म किन चाइनाको पक्षमा छु भने चाइनाले विश्वको यो अर्डर सिस्टम जुन छ अहिलेको ग्लोबलिस्टहरूको जुन हालीमुहाली छ त्यसलाई रोकेर नयाँ करेन्सी, नयाँ व्यापार, नयाँ तरिकाले बिआरआई जुन भनिएको छ यो त्यसको लागि गरिएको, यो कुरा बुझ्न जरुरी छ। हवस्, धन्यवाद।
हामीलाई थाहा छ देश थिलथिलो भएको छ, देश भयङ्कर ठुलो सङ्कटमा छ, आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, राजनीतिक रूपले। गाउँ गाउँका मान्छेहरू भन्नुहुन्छ, म एउटा सामाजिक अभियन्ता, स्थानीय स्तरको सुशासनमा प्रतिबद्ध भएर सार्वजनिक सुनवाई गर्ने काम गर्छु। त्यसमा कम्तीमा 100 जना स्थानीय उपभोक्ताहरूको अभिमत लिनुपर्ने हुन्छ। अभिमत लिन गाउँ गाउँ जान्छु। उहाँहरू के भन्नुहुन्छ, तिमीहरू जस्ता मान्छे के रमिता हेरेर बसेको, तिम्रा यो सार्वजनिक सुनवाईले त्यो तिमीले चलाएको नगरपालिकामा सुशासन आउँछ भन्ने लागेको छ, त्यहाँ नीतिगत भ्रष्ट छ। मलाई थाहा छ, एउटा योजना मागेको 5 लाख रुपियाँ योजना मागेको, मेयरले बोलाएर सुटुक्क भन्नुभयो 5 लाख रुपियाँ तिमीलाई दिन्छु, 1 लाख चाहिँ पहिले तिम्रो खातामा जाने बित्तिकै मलाई फिर्ता गर्दै 4 लाखले काम गर भन्छन्। कहाँबाट आउँछ सुशासन तपाईँको यो कार्यक्रमले कसरी सचिन्छ भन्छन् स्थानीय नागरिकहरू। त्यस पछाडि अर्कोसँग अभिमत लिन गयो, त्यही 4 लाखको पनि योजनाको इस्टिमेट बनाउनु पर्छ। इस्टिमेटको लागि प्राविधिकले पैसा माग्छ, प्राविधिक अनुगमन गराउनु पर्छ, त्यसमा पनि पैसा माग्छ। पछि बिल भरपाई फर्च्योट गर्नुपर्छ, पैसा दिएन भने बिल भरपाई फर्च्योट हुँदैन अनि हामीलाई बेरुजुमा हाल्छ। यो अनुभूति, यो भोगाई छ हाम्रो भन्नुहुन्छ स्थानीय गाउँघरका मान्छेहरू। म आफै एउटा अभियन्ता हो र पठन संस्कृतिको कुरा गर्छु। मसँग एउटा सामुदायिक पुस्तकालय छ, म सामुदायिक पुस्तकालयको अध्यक्ष पनि हो। अब अलिकति यो चाकरी र यो त म जान्दिनँ, तर पनि गर्नुपर्छ भन्ने लागेर नयाँ स्थानीय तहका जनप्रतिनिधिहरू, प्रदेशका मन्त्रीहरू र सङ्घका माननीयहरूको विजय भयो, उहाँहरूलाई बोलाएर बधाई भने पठन संस्कृतिका कुरा गर्नु छ, नागरिक स्तरबाट यति राम्रो ठुलो पुस्तकालय चलाएका छौँ, तपाईँहरूको काहीँ केही भूमिका छैन, अलिकति सहयोग गर्नुहोस् न भन्यो। हुन्छ हुन्छ भन्यो। आजसम्म मेरो ठाउँमा जुन पुस्तकालय छ समुदायले चलाएको, 3 तलाको बिल्डिङ छ, व्यापक रूपमा 15,000 किताब राखेका छौँ, सस्तो प्राविधिक साक्षरता अभियान चलाइरहेका छौँ, त्यो नगरपालिकाले अहिलेसम्म 1 रुपियाँ पैसा दिएको छैन। योजना कहाँ जान्छ र के गर्दा रहेछन् भनेर अनुगमन गर्न गएको, कुल देउताको मन्दिर बनाउन पैसा दिएको छ, त्यहीँको पुस्तकालयलाई पैसा दिने र त्यहाँ हेर्नुहोस् कति चाकरी, आग्रह र पूर्वाग्रह छ, देश कसरी चलिरहेको छ भन्ने कुराको एउटा जानकारी मात्रै यहाँहरूको बिचमा राखेको। त्यस कारणले हामी भुइँ मान्छेहरूलाई असन्तुष्टि छ, निराशा छ, आक्रोश छ, विद्रोह छ। मलाई के भन्नुहुन्छ, हामी सक्थ्यौँ भने सबैलाई गाला रेटेर मार्न तयार छौँ हामी। यो नेताहरूप्रति हामी त्यति अविश्वास र चाहिँ हामीलाई निराशा छ भन्नुहुन्छ। उहाँहरूले अर्को कुरा भन्नुहुन्छ र आम या प्राज्ञिक नेताहरूले बोलेको कुराहरूमा आम नागरिकहरूको दुखेसो छ, जाँड रक्सी र मासुको भरमा भोट हाल्छौ अनि त्यस्तै हुन्छ भन्ने कुरा। आइन्दा त्यस्तो कुरा नभन्नको लागि म यो मञ्चबाट अनुरोध गर्न चाहन्छु। हामी भन्छौँ पुराना दलका मान्छेहरूलाई हामीलाई भोट हाल्न, नेताहरूलाई भोट हाल्ने मन छैन, तर विकल्प छैन। विकल्प कसले दिने? विकल्प हामी आफै खोज्न सक्दैनौँ, अप्ठ्यारो परिस्थिति त्यो। त्यस कारणले हामीले चोर मध्येको असल चोर छाने मात्रै हो, जहाँ रक्सी खाएर भोट हाले होइन, विकल्प नभएर हो। त्यस कारणले आजको यो मञ्चमा म के अनुरोध गर्न चाहन्छु भने विकल्पको बहस स्थानीय ठाउँमा हामीले धेरै गर्दैथ्यौँ कि वर्तमान परिस्थितिबाट यो लुटतन्त्र, गुटतन्त्र र यो अनियमितताबाट, यो मनपरी तन्त्रबाट र यो दलको सेनाको ब्यारेक जस्तोका पार्टीहरूबाट मुलुक अघि बढ्न सक्दैन। विकल्पको बहस जरुरी छ भनेर हामी बहस गर्दैथ्यौँ। त्यही सवालमा युवराज सरसँग हाम्रो भेट भयो। मैले पुस्तकालयको काममा युवराज सरलाई जोडेँ, राति बसेर भलाकुसारी भयो, के गर्दै हुनुहुन्छ भन्दा हामी त विकल्पको बहसमा छौँ, त्यसैले म पनि यही काम गर्दैछु भन्नुभयो। उहाँले समृद्धिका कुरा सुनाउनु भयो। त्यही समृद्धिका कुरा मन परेर यो हाम्रो विषय हो भन्ने कुरा ठानेर यो अभियानमा म विगत 1 वर्षदेखि लागेको छु र म आज सबैलाई अपिल र अनुरोध गर्न चाहन्छु, यो अभियानमा हामी सबै जोडिन जरुरी छ। र अन्तमा जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु कि नागरिक सर्वोच्चता र समृद्धिका कुरा गर्न एउटा दल जरुरी छ। युवराज सरको नेतृत्वमा एउटा दल बनाएर तपाईँ हामी सबै नागरिकहरू, प्राज्ञिकहरू त्यो दलमा आबद्ध भएर अगाडि जान जरुरी छ। नत्र भने फेरि यिनै असफल अयोग्य मान्छेहरूबाट शासित हुनुपर्छ, रमिता हेरेर ठुलो ठुलो बसिरहनुपर्छ, दास भएर बस्नुपर्छ। दास भएर बसिरहने कि अलिकति च्यालेन्ज गरेर अगाडि बढ्ने निर्णय गर्ने बेला आएको छ। आजको आवश्यकता हो। हामी अब समृद्धिको बाटोमा जानुपर्छ भन्ने उद्घोष गर्दै बिदा हुन्छु। शान्ति, नमस्ते।
हामी यहाँ सबै उपस्थितहरू देशको चिन्ताले देशको माया गर्ने व्यक्तित्वहरू भएको हुनाले हामी सबै समान छौँ। देशको चिन्ता गर्ने, चिन्तन मनन गर्ने क्रियाभन्दा विशिष्टता अरू केही पनि नहोला। मैले अस्ति सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेको थिएँ, राजनीतिक दल खोल्नेहरूको भिड छ। यी राजनीतिक दल खोल्नेहरूलाई अहिले बजारमा काउलीको भाउ कति होला थाहा छ भनेर सोधेको थिएँ। यदि थाहा छैन भने राजनीतिक दल खोल्ने दुःख नगरेर आफ्नो पेसा व्यवसाय जे हो त्यहाँ गएर आफ्नो उपार्जन गर्दा राम्रो होला भनेको थिएँ। मलाई केही साथीहरूले तँ जतिको मान्छेले के लेखेको यतिको भनेर भन्नुभएको थियो। अब जनजीविकाको सवालमा बोल्यो भने, देशको बारेमा बोल्यो भने तँ जतिको मान्छे भन्ने, तर लोकप्रिय हुनको लागि सामाजिक सञ्जालमा जे बोले पनि त्यसलाई मनोरञ्जन मानेर हेर्ने अनि ताली पिट्ने, अनि त्यो मनोरञ्जन मानेर हेर्दै गर्दा ताली पिट्दै गर्दा आफ्नो मन मस्तिष्कमा त्यही कुराले डेरा जमाइसकेको पत्तो नपाउने अहिले हामी यो स्थितिमा छौँ। त्यसो भएको हुनाले हामी देशको चिन्ता गर्नेहरूले पनि सामाजिक सञ्जालमा या सार्वजनिक रूपमा बोल्दा लेख्दा या सञ्चार माध्यमहरूले पनि अब एजेन्डाहरूमा बहस चलाउनुपर्छ जस्तो लाग्छ मलाई। आजको यो विमोचन हुन बाँकी नै छ पुस्तक। त्यो विमोचन भइसकेपछि अहिले वक्ताहरूले पुस्तकको बारेमा पनि र त्यसभित्रको विषयवस्तुका बारेमा विस्तृत रूपमा बताउनु होला। अहिले मेरो जिम्मा त्यो छैन। तर यो पुस्तकमा धेरै एजेन्डाहरू भएको हुनाले अब हामीले झिना मसिना कुराहरू, एकले अर्कोलाई गाली गरेका कुराहरू, एउटाले एक थोक बोल्छ अनि अर्कोले त्यसको जवाफ दिन्छ, अनि हामी सञ्चार माध्यमहरू पनि त्यही कुराहरूलाई प्राथमिकता दिन्छौँ अनि लाइक हेर्छौँ, कमेन्ट हेर्छौँ, भ्युज हेर्छौँ, डलर झरेको त्यो लिस्ट हेर्छौँ अनि मक्ख परेर बस्छौँ। ठिक छ, कतिपय व्यावसायिकताका दृष्टिकोणले यी कुराहरू पनि गर्नुपर्छ होला, त्यो बाध्यता होला व्यावसायिक रूपमा टिक्नको लागि, तर राष्ट्रिय मूल एजेन्डाहरूको पनि त कहीँ कतै ठाउँ त होला, कति न कति प्रतिशत त त्यसले पनि ठाउँ पाउला, त्यसलाई पनि हामीले स्थान दिउँ भन्ने लाग्छ। प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला सरले विगतदेखि नै सामाजिक नागरिक तन्त्रको विचार अगाडि सार्नु मात्र भएको छैन, यसको प्रवर्तक नै उहाँ हुनुहुन्छ, यसको सिर्जनाकार नै उहाँ हुनुहुन्छ। त्यसमा नागरिक सर्वोच्चताका कुरादेखि लिएर अहिलेको शासन प्रणालीका कुराहरूदेखि लिएर प्रतिनिधि सभा कस्तो हुने, त्यसमा प्रतिनिधित्व कस्तो हुनुपर्ने र त्यसले परिणाम के दिन्छ, त्यति मात्रै नभएर हाम्रा सभ्यता र संस्कृतिका सन्दर्भहरू अनि हिजोदेखि नै हाम्रा शासक प्रशासकहरूले आधुनिकता नाममा या अन्य विभिन्न सन्दर्भहरूको नाममा त्यसलाई जसरी व्यवस्था गर्दै आए, पन्छाउँदै आए, त्यसलाई राजनीतिको समेत मूल धारमा ल्याएर त्यसको प्रवर्धन गरेर मात्रै देश अगाडि बढ्छ भन्ने जुन विचार प्रवाह गर्दै आउनुभएको छ। आज सार्वजनिक हुने यो पुस्तक नागरिक समृद्धिको मूल मार्गमा पनि सामाजिक नागरिक तन्त्रले एउटा खण्डकै रूपमा स्थान पाएको छ र यी सम्पूर्ण कुराहरूको व्याख्या त्यहाँ छ। अब हामीले चलाउनु पर्ने एजेन्डा या उठाउनु पर्ने एजेन्डाहरू ती हुन्। सबै पक्षहरूमा लैजाउँ, सबै बौद्धिक वर्गहरूमा लैजाउँ, सबै तहगत क्षेत्रहरूमा पनि लैजाउँ, अनि त्यहाँबाट पनि कुरा आउला र वास्तवमा यो देशको अगाडि बढ्ने र यो देशको गन्तव्यको मूल मार्ग के हो त्यहाँबाट पहिचान होला र त्यहाँबाट निष्कर्ष निस्केला। र हामी सञ्चार माध्यमले गर्नुपर्ने एउटा अहिलेको दायित्व यो हो जस्तो लाग्छ मलाई। र म सार्वजनिक रूपमा स्टेजमा त्यति धेरै बोलेको छैन, क्यामेरा फेस गर्ने बानी चाहिँ छ, तर बन्द कोठाभित्र र स्क्रिनबाट सार्वजनिक हुने मेरो पेसा नै भयो। आज सार्वजनिक रूपमा यहाँ बोल्न पाउँदा एउटा कुरा चाहिँ म स्पष्ट के भन्न चाहन्छु भने अहिले राजनीतिक दल खोल्ने अनि राजनीतिमा आउने ठुलो भिड छ, अघि पनि मैले उल्लेख गरेँ, तर त्यसका पछाडिको त्यसको आधार चाहिँ के छ भने लोकप्रियतावाद। विभिन्न क्षेत्रमा काम गरेर, विभिन्न क्षेत्रमा बोलेर अनि ध्यानाकर्षण गरेर लोकप्रियता हासिल गर्ने र त्यो लोकप्रियतालाई भर्याङ बनाएर राजनीतिमा आउने। लोकप्रियतावादले प्रायःजसो भिडको आवाज सुन्छ, किनभने उसलाई थप लोकप्रिय हुनुपर्छ। भिड भनेको फेरि यस्तो हो, तपाईँ हाम्रै जमात हो भिड भनेको, तर कहिलेकाहीँ भिडले आफ्नै स्वार्थ, आफ्नै हितको पनि पहिचान गर्न सक्दैन। त्यसो भएको हुनाले राजनीति गर्ने भनेको कहिलेकाहीँ उल्टो धार बग्ने पनि हो। कहिलेकाहीँ अलोकप्रिय भएर ठिक निर्णय गरेर देश र जनतालाई सही मार्गमा डोर्याउनु पनि हो राजनीति भनेको। त्यसो भएको हुनाले अब बौद्धिक वर्ग, विभिन्न क्षेत्र व्यवसायका राम्रा र इमान्दार मानिसहरूले यसको पहल कदमी लिनुपर्छ जस्तो लाग्छ। त्यो राजनीतिक दल खोलेर अनि अध्यक्ष भएर सचिव भएर नै मात्रै पनि होइन, मूल बहस, एजेन्डा र बहसको मूलधारमा आएर पनि हामीले यो भूमिका निर्वाह गर्न सक्छौँ। र युवराज सर जस्ता बौद्धिक व्यक्तित्वहरूले अब यस्ता एजेन्डा र बहसलाई छेड्ने मात्रै होइन, कहिलेकाहीँ अब आवश्यकता पऱ्यो भने सायद देशको नेतृत्व गर्न पनि तयार हुनुपर्छ होला जस्तो लाग्छ। अनि त्यसको साथमा अघि मैले भने जस्तै सञ्चार माध्यमहरूले यी मूल एजेन्डाहरूलाई बहसमा ल्याएर जनताको तह तल तलसम्म पुगेर बहसमा ल्याएर छलफलमा लगेर हामीले यो यसलाई सपोर्ट गर्न सक्छौँ। म अस्ति भर्खरै सञ्चार माध्यममा छिरेको जस्तो लाग्छ, त्यति बेला म 23 वर्षको जेनजी नै थिएँ। अब त्यो त्यति बेला जन्मेकोलाई जेनजी भन्न पाइन्छ कि पाइँदैन मलाई थाहा छैन, तर अहिलेको भाषामा जेनजी नवयुवा, हामी नवयुवा भन्नुपर्छ भन्छौँ। तर अहिले हेर्दा हेर्दै हेर्दा हेर्दै यो मापदण्डको युवाभन्दा पनि माथि मेरो उमेर पुगिसकेछ। मनले त त्यो लाग्दैन, तर पनि उमेर चाहिँ कटिसकेछ। अनि म जीवित हुँदै यो देशलाई चाहिँ समृद्ध र विकसित नेपाल भएको म हेर्न पाउँछु कि पाउँदैन भनेर मलाई चाहिँ चिन्ता छ। तर कहिलेकाहीँ के लाग्छ भने जनजीविकाका, नागरिकका अधिकारका कुरा गर्यो, देशभक्तिका कुरा गर्यो भने यो पनि लोकप्रिय हुनको लागि अब कता कुन दलमा चाहिँ आबद्ध भएर प्रत्यक्ष कतै लड्ने या समानुपातिकबाट कहीँ कतै चाहिँ सांसद बनिहाल्ने, मन्त्री बनिहाल्ने बाटोतिर लागेछ भन्ने हामी कहाँ त्यस्तो माहौल छ। अहिले त राम्रो कुरा पनि गर्न हुँदैन, राम्रो किताबमा उभियो भने पनि अलिकति एकल काँटे जस्तो भइन्छ भन्ने स्थिति छ। अब यो चिजलाई, यो भाष्यलाई परिवर्तन गर्ने जिम्मेवारी चाहिँ तपाईँ हाम्रो काँधमै छ र यो पुस्तकमा ती सबै कुराहरू छ। सामाजिक नागरिक तन्त्र विचार के हो र त्यसले देशलाई नागरिक सर्वोच्चता र समृद्धिको बाटोतर्फ कसरी अगाडि बढाउँछ भन्ने यो पुस्तकमा छ। यो पुस्तक अध्ययन गरौँ र बहस र एजेन्डागत विषयमा अगाडि बढौँ र अब देश हाँक्छु भनेर अगाडि आउने राम्रा र इमान्दार व्यक्ति र समूहहरूलाई साथ दिउँ। यति नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
अझै विशेष समारोहमा हाम्रो पुस्ताको आवाज पनि एड्रेस गर्नलाई स्थान दिनुभएकोमा म आयोजकप्रति ऋणी छु, आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी मलाई लाग्छ आजको यो समारोहमा युवा पुस्ता भर्खरै चाहिँ नेपालमा विकसित भएको घटनाक्रम, यसले उब्जाएका प्रश्न र आगामी बाटो लय समात्ने कुरामा हामी अल्मलिएका यो बाटा, यो लयहरूलाई चाहिँ एड्रेस गर्न अथवा युवा पुस्ताले आगामी दिनमा लिनुपर्ने रणनीति, कार्यनीति, उनीहरूको त्यो क्षमतालाई प्रदर्शन गर्नुपर्ने उचित मार्ग के हो भन्ने सवालमा आम वृत्तमा उठेका प्रश्नहरूको पनि निराकरणको सवालमा केही कुरा राख्नुपर्छ जस्तो मलाई लागेको छ। नागरिक सर्वोच्चता र समृद्धिको मूल मार्ग विषयक यो अन्तर्संवाद श्रृङ्खला भए तापनि आज हाम्रा कुराहरू पनि यसभित्र समाहित हुनुपर्छ र यसले पनि एउटा दिशानिर्देश गर्नुपर्छ जस्तो मलाई लागेको छ। म यही विषयवस्तुलाई यहाँ सम्बोधन गर्ने प्रयास गर्नेछु। सर्वप्रथम मैले भर्खरै नेपालमा विकसित भएको घटनाक्रम र युवा पुस्ताले गरेको विद्रोहको स्वरूप के थियो भन्ने सवालमा मलाई लागेको विचार यहाँ राख्न अनुमति चाहन्छु। नेपालमा यो व्यवस्थाप्रति कुनै प्रश्न, कुनै शङ्का, व्यवस्थाले उब्जाएको अथवा व्यवस्थाप्रति कार्यकारिणी ल्याउने, कार्यकारी राष्ट्रपति, प्रधानमन्त्री अथवा राजा ल्याउने त्यो युवाहरूको माग थियो जस्तो मलाई लाग्दैन। युवाहरूको माग के हो भने राज्य संयन्त्र अथवा राज्य प्रणालीले जे डेलिभरी दिन सक्नु पर्थ्यो, जे चाहिँ उनीहरूका सार्वजनिक सेवा प्रवाहमा सुधार गर्न सक्नु पर्थ्यो, राज्य संयन्त्र जसरी चलाउन सक्नु पर्थ्यो, जसरी सुशासन दिनुपर्थ्यो, जसरी नागरिक सर्वोच्चतालाई कायम राख्ने गरी उनीहरूलाई सम्मान प्रकट गर्नु पर्थ्यो र त्यो अनुसारको सेवा भाव राज्यका संयन्त्रले प्रकट गर्नु पर्थ्यो। त्यो गर्न नसक्दा, त्यो नगर्दाखेरि उब्जिएको नागरिकलाई हेपा प्रवृत्ति गर्दाखेरि आफ्नो त्यो अहमता, त्यो निरङ्कुशता, त्यो सिन्डिकेटका श्रृङ्खलाहरू बढाउँदै बढाउँदै राज्य संयन्त्र कब्जा गरेका विशेष खालका त्यसका प्रवृत्ति विरुद्ध चाहिँ जेनजी आन्दोलन, जेनजी विद्रोह अथवा उनीहरूको त्यो विद्रोहको भाव प्रस्फुटन भएको भन्ने मैले बुझेको छु र अधिकांश युवा पुस्ताको भाव त्यही नै छ। आज व्यवस्थाप्रतिको उनीहरूको त्यो नजरअन्दाज होइन, व्यवस्थाभित्र उब्जाएको सिन्डिकेटको यो विरोधमा उनीहरू यो सडकमा उत्रिएका हुन्, सडकमा उनीहरूको आवाज यसरी गुन्जायमान भएको हो। र आज यहाँहरूलाई सबैलाई थाहा छ, मलाई पनि एकदमै दुःख लागिरहेको छ जेनजी आन्दोलनको यत्रो चाहिँ ऐतिहासिक आन्दोलनमा जसरी यसले चाहिँ संस्थागत हुनुपर्थ्यो, जसरी राज्य संयन्त्रलाई, राज्य प्रणालीलाई संस्थागत गर्ने सवालमा, त्यसलाई सुदृढ गर्ने सवालमा, त्यसका सेवा प्रवाहका सम्बन्धमा आएका कमी कमजोरीलाई सुधार गरेर अब चाहिँ व्यवस्थालाई सुदृढ गर्ने र नागरिकप्रति नागरिक सर्वोच्चतालाई कायम गर्ने कुरामा उनीहरू लाग्नु पर्थ्यो, त्यो भइरहेको छैन। यहाँहरू सबैले उठाउनुभयो, प्राज्ञिक व्यक्तित्वहरूले पनि प्रश्न उठाउनु भएको छ, देशी विदेशी शक्तिहरू र आन्तरिक तत्त्वहरूले खेले भन्ने कुरा छ, यो अर्को ठाउँमा होला। तर हामी सबैभन्दा ठुलो कुरा हाम्रा स्वार्थहरू, हाम्रा स्वार्थका भावहरू प्रस्फुटन भयो, त्योभन्दा माथि स्वार्थहरू चाहिँ व्यक्ति केन्द्रित हुँदाखेरि हाम्रा जेनजी समूहहरू पनि टुटफुट हुने, कसैलाई मन्त्री बन्ने, कसैलाई सचिवालयमा जाने, कसैलाई कार्यकारिणी पदहरूमा पुग्ने त्यो अभिलाषाले गर्दाखेरि आज जेनजी आन्दोलन एउटा सङ्कटको भुमरीमा फसेको छ। यसलाई म समग्र जेनजी साथीहरूलाई म यो पनि आग्रह गर्न चाहन्छु कि आज व्यवस्थाप्रति व्यवस्थाले निम्ताएको यो समस्या होइन, व्यवस्थाभित्रको यो प्रवृत्ति र प्रणाली अथवा संस्थागत त्यो आचरणहरूले, कार्यव्यवहारहरूले यो प्रणाली यो समस्या निम्ताएको छ। आज बार अदालत, आज हाम्रा राज्यका निकाय होइन, यावत विषयवस्तुहरू एउटा कुनैको छलफल यसले निकास दिएन, यसका काम कारबाही ठिक भएनन्, यसले नागरिकलाई हेप्यो, यसले समयमै सेवा दिएन भनेर एउटालाई मात्र आज प्रश्न नगरौँ, एउटा सुधारको मात्र आवाज नउठाउँ। आज समग्र राज्य प्रणाली, समग्र प्रशासन, समग्र न्यायालय, समग्र सार्वजनिक सेवा प्रवाहका सन्दर्भमा प्याकेजमा यो समयलाई सदुपयोग गर्दै, यो आजको व्यवस्थालाई, आजको यो अवस्थालाई सदुपयोग गर्दै समग्र राज्य प्रणाली र राज्य प्रणालीभित्रका हाम्रा सेवा प्रवाहका निकायहरूलाई सुदृढ गरेर यसलाई सच्याउनेतर्फ प्याकेजमै जानुपर्छ जस्तो मलाई लाग्छ। आज हामीले व्यवस्था मात्रै एउटा कार्यकारिणी ल्याउने अथवा एउटा प्रणाली फेर्नेतर्फ हामी गयौँ भने मलाई लाग्छ हामी सधैँ एउटा यो निश्चित समयावधिभित्र देशलाई एउटा व्यवस्थाको परीक्षण गर्ने प्रयोगशालाको रूपमा सधैँ भइरहनेछौँ र यो निश्चित समयावधिपछि अर्को विद्रोह जन्मिनेछ। त्यो विद्रोहले अरू यस्तै खालको चाहिँ गुन्जासमान, यस्तै खालको कोलाहल, यस्तै खालको तपाईँको विद्रोहका भावहरू, यस्तै खालको चाहिँ तपाईँको बाटो बिराएको यस्तै भावहरू उब्जनेछ। यसले गर्दा हामी सधैँभरि व्यवस्थाको प्रयोगशाला बनिरहनेछौँ। तसर्थ मेरो मूल भाव के हो भने आज वडा अध्यक्षले चाहिँ सिफारिस दिएन, वडा सचिवले सिफारिस दिएन भने प्रधानमन्त्रीलाई गाली गरिरहेका छौँ, आज राष्ट्रपतिलाई गाली गरिरहेका छौँ, कुनै नेताको पार्टीको लिडरलाई गाली गरिरहेका छौँ। आज गाली र प्रश्न त हामीले वडा अध्यक्षलाई नै सोध्नुपर्ने थियो, त्यही वडा सचिवलाई लायबल बनाउनु पर्ने थियो, जवाबदेही बनाउनु पर्ने थियो, मेरो सिफारिस किन भएन भनेर। भनेपछि प्रश्नका श्रृङ्खलाहरू, नागरिक भावहरू, नागरिक समस्याहरू प्रधानमन्त्रीसँग तल वडाको काम किन आयो भन्ने कुरामा हामी राज्यका संयन्त्रहरू जसरी काम गर्नुपर्ने थियो त्यसरी गरेनन्। त्यही भएर माथिसम्म आयो, नागरिकलाई बुझाउनु पर्नेछ। हाम्रा नागरिकहरूको धेरै सोझा भए, यो सोझोपनको फाइदा सबैले उठाए, उनीहरूलाई एउटा साक्षरता, एउटा खालको शिक्षा पनि आवश्यकता छ र यसैको आधारमा राज्य प्रणालीलाई सुदृढ गर्ने सवालमा लाग्नुपर्छ। जसरी सिन्डिकेटहरू, विभिन्न कानुनी सिन्डिकेटहरूले अखडा लिएर, आडमा लिएर जसरी चाहिँ सेवा प्रवाहलाई धुमल ल्याउने प्रयास भइरहेको छ, जसरी चाहिँ त्यस्ता गलत अभ्यासहरू भइरहेका छन्, यसलाई तोड्न पनि आज सबै एकीकृत भएर आफूलाई आफ्ना स्वार्थहरू चाहिँ तल राखेर सार्वजनिक सर्वोपरि हितका लागि अगाडि बढ्नुपर्नेछ। यसका लागि सबै पक्ष, पङ्क्ति र सबै चाहिँ उमेर वर्ग समूह एकमत भएर लाग्नुपर्नेछ। यो जेनजीको मात्र चाहिँ तपाईँको देश बनाउने ठेक्का होइन, यो कुनै प्राध्यापकको मात्र ठेक्का होइन, कुनै राजनीतिक दलको मात्र ठेक्का होइन, सबैको उत्तिकै जिम्मेवारी छ। सबैले जहाँबाट जे गर्न सकिन्छ त्यही जिम्मेवारी पुरा गर्नुपर्छ। यसका लागि सबैभन्दा पहिले हामी देश बनाउने कुरामा जति कुरा गरिरहेछौँ, काम गर्ने सवालमा अगाडि बढिरहेका छैनौँ। काम नगर्दाको परिणाम आज यो आइरहेको छ। त्यसकारण काम गर्न थालौँ, काम के हो, मेरो जिम्मेवारी के हो, कहाँबाट सक्छौँ, सानो ठुलो नभनिकन अगाडि लागौँ भन्ने मेरो सबैलाई आग्रह छ। र एउटा चिन्ताको विषय जेनजी आन्दोलन, यहाँलाई थाहा छ, अपराधीकरण गर्ने धेरै प्रयासहरू भइरहेका छन्। जेनजी आन्दोलनको एउटा म्यान्डेट थियो सुशासन, पारदर्शिता र जवाबदेहिता थियो। यो कता कता छायामा परेको छ। यसलाई अगाडि बढाउन, यो आन्दोलन संस्थागत गर्न र यो रगतको हालबाट यसरी उनीहरूले दिएका त्यो जीवनको आहुति दिएका प्रिय जेनजी युवा साथीहरू, योद्धाहरू र हजारौँ घाइतेहरूको त्यो त्याग, यो लाखौँ युवा शक्तिहरूको त्यो जोसलाई पनि संस्थागत गर्न र समग्रमा भन्नुपर्दा तपाईँलाई यो व्यवस्थालाई, प्रणालीलाई सुदृढ गरेर नागरिक सर्वोच्चता कायम गर्ने कुरामा त्यसलाई ढाल्नका लागि यहाँहरू सबै हामी गम्भीर हुनुपर्नेछ र एउटा दिशामा अगाडि बढाउनु पर्नेछ। यसका लागि नागरिक जेनजीको सरकार बनेको भन्ने हामीले सुन्छौँ। त्यसकारण सुशीला श्रीमानलाई पनि हाम्रो आग्रह छ, अब दायाँ बायाँ नगरिकन सुशासनको म्यान्डेटलाई अगाडि बढाउने सवालमा तत्काल गरिनुपर्ने काम के के हो, के के आयोग बनाएर के के कुरामा छानबिन गर्नुपर्छ, कुन कुन प्रशासनिक निकायहरू छानबिन गर्नुपर्ने हो, अदालतका संरचना र त्यसबाट हुने सेवा प्रवाहका सम्बन्धमा के के कुराहरू आए, अदालतले आफै स्वीकारेका कहाँ हामी चुक्यौँ भन्ने प्रतिवेदनहरू छन्, त्यसलाई कसरी कार्यान्वयन गर्ने हो, न्यायाधीश नियुक्ति सवालमा न्याय परिषदमा भएका मान्छेहरूमाथि प्रश्न उठिरहेका छन्, यसमा जाने पदेन सदस्यहरूमाथि प्रश्न उठिरहेका छन्, हाम्रा संवैधानिक निकायका काम कारवाहीका सवालमा प्रश्न उठिरहेका छन्, यिनीहरूको प्रभावकारिताको सन्दर्भमा प्रश्न उठिरहेका छन्। यसलाई प्रभावकारी कसरी बनाउने, यसको भोल्युम घटाउने हो कि बढाउने हो कि, यसमा मान्छे कस्ता ल्याउने हो, कहाँबाट ल्याउने हो, कहाँबाट ल्याउँदाखेरि प्रपर रूपमा कानुनको कार्यान्वयन हुन्छ र सबैभन्दा ठुलो कुरा त्यो निकायले तल्लो मान्छेको, भुइँ मान्छेको आवाजलाई कसरी एड्रेस गर्न सक्छ भन्ने सवालमा आज गम्भीर भएर लाग्नुपर्ने हो कि हाम्रा मन्त्री परिषदका सदस्यहरू र समग्र प्राध्यापक व्यक्तित्वहरू, प्राज्ञिक व्यक्तित्वहरू लाग्नुपर्ने हो। यस सवालमा विशेष रूपमा अलिकति संवेदनशील भएर लागौँ। यो संवेदनशील घटीमा संवेदनशील उपायहरू आउनुपर्छ जस्तो मलाई लाग्छ। अब भविष्यमा युवा पुस्ताले देखेको एउटा नेपालको आकाङ्क्षा के हो, सुशासन सहित समाजको एउटा चाहिँ आधारशिला बन्नुपर्छ। त्यो आधारशिला बन्ने सवालमा उत्पादनका सवालहरूमा मेरो सल्यानमा हेर्नुहुन्छ भने दक्षिण एसियामा रेसारहित अदुवा पाइने नेपालकै सबैभन्दा बढी हो, टिमुर पनि बढी पाइन्छ। त्यहाँ 30 रुपियाँ किलो अदुवा, 300 रुपियाँ टिमुर छ भने काठमाडौँमा 300 रुपियाँ किलो अदुवा, 1500 2000 रुपियाँ चाहिँ टिमुर छ भने यो 1000-1200को ग्याप कसरी भयो र किसानले उत्पादनको मूल्य किन पाएन? हो यस्तै यस्तै सवालहरूको जवाब हामीले खोज्न थाल्यौँ भने मलाई लाग्छ पक्कै पनि हामी समृद्धिको त्यो यात्रासम्म, समृद्धिको त्यो मार्गसम्म पुग्न सक्छौँ। र सुशासनको सवालमा पारदर्शिता, जवाबदेहिता र नागरिक सर्वोच्चता कायम गर्ने सवालमा हामीले जब सेवा प्रवाह गर्ने निकायले नागरिकलाई त को होस् तिमी को हो भनेर प्रश्न सोध्ने हिम्मत गर्छन्, उनीहरूले जसरी चाहिँ नागरिकलाई हेपा प्रवृत्ति गरिरहेका छन्, हो यो आँट, यो सामर्थ्य कहाँबाट आउँछ? यो सामर्थ्यलाई निमिट्यान्न पार्नका लागि विधिको सर्वोच्चता कायम गर्ने सवालमा हामी लाग्यौँ, सबै इमान्दार प्रयास गऱ्यौँ भने मलाई लाग्छ यो सकारात्मक बाटाहरू, सकारात्मक रूपान्तरणहरू र हामीले अपेक्षा गरेका प्रतिफलहरू बिस्तारै क्रमिकगत रूपमा हामीले अपनत्व अथवा प्राप्त गर्न सक्छौँ। एउटा राष्ट्र लयमा हिँड्न थाल्छ र हामी मलाई लाग्छ सकारात्मक भावना यो जे जे बनाउने भन्छौँ, सिङ्गापुर, अमेरिका जे जे बनाउने भन्छौँ, त्यो बाटोमा, त्यो मार्गमा हामी पुग्न सक्छौँ भन्ने मलाई दृढ विश्वास छ, त्यो कल्पना छ र त्यसका लागि हाम्रो पुस्ताले गर्नुपर्ने के हो, एउटा निचोड निकालौँ, छलफल गरौँ र असल कर्मका साथ, सत्कर्मका साथ काम गर्ने प्रयत्न गरौँ। त्यसको लागि म सदैव हाम्रो पुस्ता तयार छ। र अन्तिममा यो विद्रोहमा यत्रो आँट साहस यो देखाएकोमा नवयुवा जवान साथीहरू र यो आन्दोलनमा त्याग तपस्या र जीवन आहुति गर्नुहुने सबै शहीदहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यो आन्दोलनलाई त्यति सानो, त्यति सङ्कुचित, त्यति चाहिँ तपाईँको दायाँ बायाँ गर्ने चेष्टा कसैले पनि नगरौँ। यसलाई संस्थागत गर्ने दायित्व हामी सबैको हो, राज्यका सबै अङ्गको हो। संयमित भएर, सचेत भएर अबको मार्गमा लागौँ। यही सद्भाव, यही आकाङ्क्षा, यही विश्वास व्यक्त गर्दै यो मञ्च प्रदान गर्नुभएकोमा समादरणीय सबै व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।